आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनबाट युनिट 10 को द ट्याटर्ड ब्ल्याङ्केट कथाको समरीलाई नेपालीमा भन्न गइरहेको छु। नेपालीमा बुझेर पढ्दा एकदमै सजिलो हुनुभएको कारणले गर्दा च्याप्टरभित्र भएका सम्पूर्ण कुराहरूलाई नेपालीमा व्याख्या गर्नेछु। त्यसैले कक्षा 11 को विद्यार्थीहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्टोरीलाई सुरु गर्नुभन्दा अगाडि स्टोरीको टाइटलले के भनेको छ त्यो बुझौँ, किनभने सुरुमा टाइटल बुझियो भने बाँकी कथा बुझ्न एकदमै सजिलो हुन्छ। त्यसैले स्टोरीको टाइटल रहेको छ द ट्याटर्ड ब्ल्याङ्केट। अब द ट्याटर्ड ब्ल्याङ्केट भनेको के हो भने ट्याटर्ड भनेको चाहिँ च्यातिएको, पुरानो, एकदमै थोत्रो किसिमको। र अब ब्ल्याङ्केट भनेको त सबैलाई नै थाहा नै छ, सिरक, कम्बल, डसना जे भन्दा पनि हुन्छ यसले आफ्नो भाषामा। सो द ट्याटर्ड ब्ल्याङ्केट भनेको च्यातिएको थोत्रो सिरक हो। यो कथालाई कमला दासद्वारा प्रस्तुत गरिएको हो। सुरुमा यो कथालाई मलयालम ल्याङ्ग्वेजमा लेखिएको थियो र पछि गएर केएम सेरिफले यस कथालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभएको थियो। राइटर कमला दासको बारेमा भन्नुपर्दा उहाँको राष्ट्रियता इन्डियन रहेको छ र उहाँको जन्म सन् 1934 मार्च महिनाको 31 तारिक इन्डियाको केरला स्टेटमा भएको थियो र मृत्यु सन् 2009 मे महिनाको 31 तारिक इन्डियाको पुणेमा भएको थियो र उहाँको मलयालम भाषामा माधवी कुट्टी भन्ने नाम रहेको थियो। कमला दास राम्रो परिवारमा जन्मिनु भएको थियो र उहाँको आमाको नाम बालामणि अम्मा र उहाँ पनि मलयालम क्षेत्रमा राम्रो र प्रसिद्ध लेखकको रूपमा चिनिनुहुन्थ्यो र बुवाको नाम भिएम नायर रहेको छ र बुवा अटोमोबाइल कम्पनीको एक्जिक्युटिभ र पत्रकार हुनुहुन्थ्यो। र कमला दासले आफ्नो बाल्यकालदेखि नै कविताहरू लेख्न सुरु गर्नुभएको थियो। विशेष गरी कमला दासले महिलाहरूको लागि लेख्ने गर्नुहुन्थ्यो। उहाँले novel, short story, poetry, autobiography यस्ता थुप्रै क्षेत्रहरूमा आफ्नो कलम चलाइसक्नु भएको छ। उहाँले थुप्रै अवार्डहरू पनि हासिल गरिसक्नु भएको छ, जस्तै Nobel Prize, Asian World Prize, Sahitya Akademi, Vayalar Academy, Kerala Sahitya Akademi award र यस्तै अन्य थुप्रै अवार्डहरू रहेका छन्। उहाँको बायोग्राफी पछि अब कुरा गरौँ उहाँले लेखेको कथा द ट्याटर्ड ब्ल्याङ्केटको बारेमा। कथा सुरु गर्नुभन्दा अगाडि पहिला कथामा भएका पात्रहरूको बारेमा कुरा गरौँ, किनभने पात्रहरू राम्रोसँग चिनियो भने कथामा भएको कुराहरू सम्झिन धेरै सजिलो हुन्छ। त्यसैले कथामा भएका मुख्य पात्रहरूमध्ये एउटी बुढी आमा र कमलालम र गोपी रहेको हुन्छ। अब यी तीनजनाको एकअर्कासँग कस्तो सम्बन्ध रहेको छ भने कमलालम र गोपी दिदीभाइ हुन्छन् र बुढी आमा चाहिँ यी दुईजनाको आमा हुनुहुन्छ। आमाको उमेर 83 वर्षको भइसकेको हुन्छ र उहाँ एकदम वृद्ध अवस्थामा पुगिसक्नु भएको हुन्छ। कमलालम जेठी छोरी हुन्छ र गोपी चाहिँ कान्छो छोरो हुन्छ। गोपीको विवाह विमला नाम गरेकी महिलासँग भएको हुन्छ र उसको चारवटा छोराछोरी हुन्छन्। त्यसै गरी कमलालम चाहिँ विधवा भएको हुन्छ र ऊ आफ्नो आमासँगै बस्दै आएको हुन्छ, किनभने गोपीले विवाह गरेर ऊ आफ्नै परिवारसँग बस्दै आएको हुन्छ। त्यसैले घरमा आमा एक्लै भएकोले कमलालम आमासँगै बस्छे। र यो कथा कस्तो प्रकारको छ भने र यो कथा फ्यामिलीसँग रिलेटेड छ। यो कथामा द ट्याटर्ड ब्ल्याङ्केटले के दर्शाउँछ भने एउटा आमाले आफ्नो छोराछोरीप्रति गरेको मायालाई यस कथाको टाइटलले भनेको छ। र अब यी तिनैजनाको परिचय गराइसकेपछि अब कथालाई सुरु गरौँ है त। द ट्याटर्ड ब्ल्याङ्केट कथा कसरी सुरु हुन्छ भने सुरुमा गोपीको कुरा भएको छ। ऊ चाहिँ आफ्नो परिवारसहित दिल्लीमा बस्दै आएको हुन्छ र उतै काम पनि गर्छ। धेरै वर्षपछि ऊ आफ्नो गाउँको घरमा गएको हुन्छ, तर एक्कासी कसैलाई नभनेर त्यहाँ गाउँको घरमा गएको हुन्छ र जब ऊ घरको गेट अगाडि पुग्छ त्यहाँ उसको आमा एउटा काठको कुर्सीमा घरको बरेन्डामा बसिरहेको देख्छ र बुढी आमाले को आयो भनेर घरको अगाडि हेर्ने प्रयास गर्नुहुन्छ, तर सक्नु हुँदैन, किनभने बुढेसकालले गर्दा आमा चाहिँ धेरै कमजोरी भइसक्नु भएको हुन्छ। र यतिकैमा कमलालमले के भन्छ भने आमा तपाईँ बस्नुहोस्, को आएको रहेछ म हेर्छु भनेर कमलालम गेटतिर जान्छ र गाडीमा कोही आएको रहेछ भनेर कमलालमले भन्छ। कमलालम भनेको गोपीको जेठी दिदी हुन्छ। अनि त्यसपछि कमलालमले को आएको रहेछ भनेर इच्छा नलागेको जस्तो गरेर सुस्तारी सुस्तारी गेटतिर जान्छ र आँखा तन्काएर गेटको अगाडि हेर्छ। त्यो समयमा अलि साँझ परिसकेको हुन्छ र त्यहाँ गेटमा भएको केटा र उसले अलि मोटो किसिमको टाउकोमा कपाल नभएको अधवैँसे कोही केटा मान्छे गेटतिर आइरहेको देख्छ र जब त्यो मान्छे गेटको नजिकै आइपुग्छ उसले गोपी आएको रहेछ भनेर थाहा पाउँछ र गोपी एक्कासी नबनेर धेरै वर्षपछि आएको भएर अलि खुसी नभएको स्वरमा ओ गोपी भनेर भन्छ। अनि कमलालमले आफ्नो भाइलाई के भन्छ भने आज कसरी आइपुग्यौ त, कसैलाई खबरै नगरेर, र यसरी आश्चर्य हुँदै गोपीलाई प्रश्न गर्छ र बरेन्डाबाट आमाले ठुलो स्वरमा आवाज निकाल्दै को आएको रहेछ भनेर कमलालमलाई सोध्नुहुन्छ र गोपीले भन्छ, आमा म आएको गोपी हजुरको छोरा, मेरो अफिसको मिटिङ थियो थिरुवनन्तपुरम भन्ने ठाउँमा, त्यही भएर बीच बाटोमै घर पर्ने भएकोले पसेको भनेर गोपीले भन्छ। र अब गोपी आफ्नो आमाको अगाडि आइसकेको हुन्छ, तर पनि आमाले आफ्नो छोरालाई चिन्नुहुन्न, किनभने आमा धेरै बुढो भइसक्नु भएको हुन्छ र उहाँले एकैछिनमा सबै कुरा बिर्सिने र एकैछिनमा फेरि सम्झिने गर्नुहुन्छ। त्यही भएर कमलालमलाई को आएको भनेर सोध्नु भएको हुन्छ र आमाले त्यही एउटै कुरा धेरै पटक सोधिराख्नुहुन्छ, को आयो को आयो भनेर, किनभने आमालाई बुढेसकाल लागिसकेको हुन्छ। त्यसैले शारीरिक रूप र मानसिक रूप दुवै अवस्थाबाट कमजोर भएकोले गर्दा आमाले घरि चिन्ने घरि बिर्सिने गर्नुहुन्थ्यो। अनि आमाले त्यही एउटै कुरा धेरै पटक सोधेपछि कमलालमलाई अलि झ्याउ लागेको जस्तो हुन्छ र अलि झर्को मान्दै, आमा तपाईँ किन डराएको जस्तो गर्नुभएको, गोपीलाई पहिलो पटक देखेको जस्तै गर्नुभयो त भनेर कमलालमले आमालाई भन्छे। र गोपीले फेरि आमा म गोपी हजुरको छोरा भनेर आमालाई भन्छ। र आमाले आफ्नो छोरालाई नचिनेपछि गोपी आमाको नजिकै जान्छ र निहुरेर आमालाई ढोग्छ र आफ्नो अनुहार आमाको नजिकै लग्छ, किनभने आमालाई चिन्न सजिलो होस् भनेर। र फेरि गोपीले आमालाई आफू छोरा हो भनेर चिनाउने प्रयास गर्छ। आमालाई गोपी त्यहाँ आएको भनेर विश्वास नै लाग्दैन र कमलालमलाई गोपीको बारेमा सोध्नुहुन्छ, गोपीको स्कुल छुट्टी भएको हो र भनेर। र अझै पनि आमालाई के लागेको हुन्छ भने गोपी अझै सानै छ, अझै पनि स्कुलमै पढ्छ भनेर आमाले सोच्नु भएको हुन्छ। तर गोपी ठुलो भएर विवाह गरेर गोपीको चारवटा छोराछोरी समेत भइसकेको हुन्छन् र राम्रो जागिर खाने भइसकेको हुन्छ र आफ्नो खुट्टामा उभिसकेको हुन्छ। तर आमालाई के लागेको हुन्छ भने गोपी अझै सानै छ, स्कुलमा पढ्छ भनेर आमाले गोपीको स्कुल छुट्टी भएको छ भनेर कमलालमलाई सोध्नु भएको हुन्छ। र यस्तै यस्तै कति बेला सबै कुरा सम्झिने र कति बेला चाहिँ सबै बिर्सिने गर्नुहुन्छ आमाले भनेर कमलालमले गोपीसँग भन्छे। र कमलालमले आफ्नो भाइ गोपीलाई के भन्छ भने, आमाले मलाई बेला बेलामा सोध्नुहुन्छ गोपीले चिठी पठायो कि नै भनेर, र मैले अँ पठाएको छ भनेर आमालाई भनिदिन्छु। गोपी, विमला र बच्चा बच्चीहरू सबै सन्चै छन् भनेर आमालाई भन्ने गर्छु भनेर गोपीलाई भन्छे। तर वास्तवमा तिमीले हाम्रो लागि यतिका वर्षसम्म कुनै पनि चिठी लेखेनौ, तर मैले आमालाई कहिले पनि भनेन कि गोपीले हामीलाई कहिले चिठी लेख्दैन भनेर, गोपीले हामीलाई कहिले चिठी लेख्दैन, सम्झिँदा पनि सम्झिन्न भनेर। यदि मैले आमालाई सबै साँचो भनेको भए आमा धेरै दुखी हुनुहुन्थ्यो र म आमालाई दुखी गराउन चाहँदैन थिएँ भनेर कमलालमले गोपीलाई भन्छे। अनि गोपीले के भन्छ भने, गएको वर्ष मेरो प्रमोसन भयो अनि कामको प्रेसर, धेरै ठाउँमा जानुपर्ने भएकोले चिठी लेख्न टाइम नै मिलेन भनेर गोपीले आफ्नो दिदी कमलालमलाई भन्छ। अनि कमलालमले के भन्छ भने, तिमीसँग चिठी लेख्ने टाइम नभए पनि विमलालाई त भन्न सक्थ्यौ नि कि उसँग पनि टाइम थिएन भनेर कमलालमले गोपीलाई भन्छे। अनि गोपी र कमलालमले कुरा गर्दै गर्दा पछाडिबाट आमाले नबुझिने आवाजमा अलि ठुलो स्वरले के को आवाज हो, के गरिरहेछौ भनेर आमाले भन्नुहुन्छ र फेरि गाडीमा कोही आइरहेको छ भनेर आमाले भन्नुहुन्छ। र आमाले फेरि बिर्सिन सुरु गर्नुभएको थियो, किनभने गोपी त्यहाँ आएर पनि आमासँग कुरा गरिसकेपछि फेरि गाडीमा को आएको छ भनेर आमाले भन्नुहुन्छ। घरि सम्झिने घरि बिर्सिने कारणले गर्दा आमाले त्यस्तो व्यवहार गर्नुभएको हुन्छ। र कमलालमले भन्छे, मैले अघि भनेको हो त गोपी हो भनेर। अनि आमाले के भन्नुहुन्छ भने, गोपी त दिल्लीमा छैन र भनेर कमलालमसँग भन्नुहुन्छ। र गोपीले भन्छ, हो आमा म गोपी हजुरकै छोरा हो भनेर, म दिल्लीबाट आएको हो भनेर आमासँग भन्छ। र अघि एकैछिनमा सम्झिनु भएको थियो, तर अहिले फेरि बिर्सिएर सानो स्वरमा के भन्नुहुन्छ भने, गोपीले कोसँग विवाह गरेको छ, उसको श्रीमतीको नाम के हो भनेर आमाले भन्नुहुन्छ। अनि कमलालमले आमालाई के भन्छ भने, अब उसको नाम पनि बिर्से भनेर चाहिँ नभन्नु, विमलाको नाम याद छैन र ऊ डिस्ट्रिक्ट कलेक्टर नाम्बियारको जेठी छोरी हो भनेर कमलालमले आमालाई भन्छे। अनि आमाले भन्नुहुन्छ, ओहो मैले त बिर्से, अनि आज गोपीले चिठी पठाएको छ त? अँ पठाएको छ, उसले सधैँ चिठी लेख्ने गर्छ भनेर आमाले भन्छे। तर गोपीले कहिले चिठी लेखेको हुँदैन, उसले आमालाई सधैँ झुट बोलेको हुन्छ, किनभने आमालाई दुखी भएको हेर्न चाहँदैन थिए। र आमाले के भन्नुहुन्छ भने, यदि मैले सधैँ गोपीको चिठी पाएन भने म धेरै दुखी हुन्छु है भनेर आमाले भन्नुहुन्छ। र कमलालमले गोपीलाई भन्छे, देख्यौ त आमाको हालत कस्तो गर्नुहुन्छ, छिनछिनमै बिर्सिने छिनछिनमै सम्झिने गर्नुहुन्छ। अब फेरि आमाले गाडीमा को आयो भनेर सोध्नुहुन्छ र गोपीले म हो आमा, म थिरुवनन्तपुरम जानलाई आएको हो, बाटोमै घर पर्ने भएकोले हजुरलाई भेट्न आएको हो भनेर आमासँग भन्छ। र आमाले गोपीलाई फेरि चिन्नु हुँदैन र के भन्नुहुन्छ भने, तिम्रो आमाको नाम के हो, तिम्रो आमा को हो, तिम्रो आमाको नाम के हो, आमा कहाँ बस्नुहुन्छ, यस्तै यस्तै प्रश्नहरू गोपीलाई गर्नुहुन्छ। र कमलालमले गोपीलाई के भन्छ भने, आमाको मेमोरी कसरी फर्काउने होला भनेर गोपीसँग भन्छे। गोपीले आफ्नो ब्रिफकेसलाई बरेन्डामा खोल्छ र ब्रिफकेसभित्र भएका आफ्ना लुगा, केही डकुमेन्टहरू र आफ्नो दारी काट्ने मेसिन निकाल्छ। गोपीले आफ्नो आमाको लागि केही पनि ल्याएको हुँदैन। आमाले गोपीलाई सोध्नुहुन्छ, तिमीले मेरो छोरालाई चिनेको छौ? ऊ दिल्लीमा बस्छ, सरकारी जागिर खान्छ, महिनाको 2500 तलब खान्छ मेरो छोराले, तिमीले के चिनेको छौ मेरो छोरालाई भनेर आमाले गोपी, तर आमाले बिर्सिनु भएको हुन्छ कि गोपी उहाँकै अगाडि छ भनेर। अनि गोपीले के भन्छ भने, म हजुरको छोरालाई चिन्छु। र आमाले भन्नुहुन्छ, यदि छोरालाई चिन्छौ भने उसलाई भनिदेऊ है मेरो लागि ब्ल्याङ्केट पठाउने भनेर। बिहानको समयमा धेरै चिसो र हुस्सु लाग्ने गर्छ, त्यसैले नयाँ ब्ल्याङ्केट पठाइदिने भन है मेरो छोरालाई भनेर आमाले भन्नुहुन्छ। पहिला मद्रासमा पढ्ने बेलामा गोपीले आफ्नो आमालाई ब्ल्याङ्केट किनिदिएको थियो, तर अहिले त्यो पुरानो थोत्रो भइसक्यो भनेर आमाले भन्नुहुन्छ। रातो कलरको ब्ल्याङ्केट ल्याइदिने भन है भनेर गोपीलाई आमाले भन्नुहुन्छ। र गोपीले हुन्छ म भनिदिन्छु भनेर आमालाई भन्छ। नबिर्सिएर भन है, यो चिसोले मलाई बिमारी बनाउँछ फेरि। अनि कुर्सीमा बस्दा बस्दा थाकिसक्यो भनेर त्यहाँबाट अर्को ठाउँमा जानुहुन्छ। अनि घाँटीमा पनि पेन भएको छ, म शरीरलाई तन्काएर आउँछु भनेर आमा त्यहाँबाट उठेर जानुहुन्छ। अनि कमलालमले आमालाई बेडसम्म लगेर फेरि बरेन्डातिर आउँछे। अनि कमलालमले गोपीसँग के भन्छ भने, तिमी यतिका वर्षसम्म आमालाई भेट्न किन आएनौ भनेर सोध्छे। र गोपीले के भन्छ भने, दिल्ली धेरै महँगो सहर हो, झन् त्यसमाथि मैले आफ्नो चारवटा बच्चा बच्चीहरूलाई हेर्नुपर्ने हुन्छ, धेरै गाह्रो छ दिल्लीमा बाँच्नको लागि र मेरो तलबले मात्र पुग्दैन, त्यसैले म यहाँ आफ्नो अंशको भाग लिन आएको भनेर आफ्नो दिदी कमलालमलाई भन्छ। उसको यो कुराले के बुझिन्छ भने उसले अफिसको मिटिङ छ भनेर बहाना गरेको हुन्छ, तर वास्तवमा आफ्नो अंशको केही भाग लिन आएको हुन्छ। अनि कमलालमले के भन्छ भने, अहिले त यतिका वर्षपछि आयौ, झन् आफ्नो अंश लिएपछि त कहिले आउँदैनौ भनेर गोपीलाई भन्छे। अनि गोपीले त्यस्तो नभन्नु, म आउँछु भनेर आफ्नो दिदी कमलालमसँग भन्छ। त्यसपछि गोपीले आफ्नो दिदीको अनुहारमा रिस देखेको हुन्छ, किनभने यतिका वर्षसम्म नआएको भाइ अहिले सम्पत्तिको लागि आउँदा कमलालमलाई रिस उठेको हुन्छ। अनि कमलालमले भन्छे, के तिमीलाई थाहा छ तिमी अहिले 5 वर्षपछि मात्र घर आएको छौ र अहिले आमा 83 वर्ष भइसक्नु भएको छ र मेरो विचारमा अब उहाँ धेरै बाँच्नु हुँदैन जस्तो लाग्छ मलाई भनेर कमलालमले आफ्नो भाइ गोपीसँग भन्छे। तर आमाले मलाई कहिले सम्झिनु भएन भनेर सुस्तरी हाँस्दै गोपीले भन्छ। र अन्त्यमा कमलालमले के भन्छ भने, आमाले नसम्झिए पनि के तिमीले कहिले सम्झेको थियौ भनेर गोपीलाई भन्छे। र यो कथा पनि यही अन्त्य भएको छ। कथा the ट्याटर्ड ब्ल्याङ्केट कस्तो लाग्यो? यदि यो भिडियोले हेल्प गरे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।